प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डको चुनौती, 22 अर्ब उठाउने निर्णय क्याबिनेटबाट गर्नुहोस्। संसदमा प्रचण्डले भने सरकार शक्तिको दुरुपयोगतिर अग्रसर छ। पार्टी बैठकमा रासोपाका सभापति रवि लामिछानेले भने सहकारी प्रकरणमा मैले खोजेको जवाब पाइन। कर्मचारीको तलब बढाउने फैसला विरुद्ध सरकारले सर्वोच्चमा दियो पुनरावलोकनको निवेदन। मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निष्कासन। पार्टीबाट निकालेपछि मुकुल ढकालको जवाफ, न्यायिक निकायले कारबाही बदर गरेपछि रवि लामिछानेले राजीनामा दिनुपर्छ। राजदूत नियुक्ति समावेशी नभएको भन्दै सांसदहरूको चर्को विरोध। कंग्रेस एमालेलाई माओवादीका अध्यक्ष प्रचण्डले भने बीचैमा झगडा गरेर लौन प्रचण्डजी भन्दै फुर्काउन नआउनु, हामीसँग मिल्न नआउनु। अर्थमन्त्री विष्णु पौडेलले भने मन्त्रीहरूलाई भाषण गर्न नबोलाउनुहोस्, काम गर्न दबाब दिनुहोस्। महामन्त्रीद्वयको प्रतिवेदनमा मध्यमवर्गीय बाटो खोज्न बुढानीलकण्ठमा छलफल। शेरबहादुर देउवाले बोलाए दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। लेखा समिति मात्र होइन, प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न प्रचण्डको चुनौती। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने खतरनाक खेलमा छ, कति नेताहरूलाई जोगाउन पछि लागेको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। विश्वविद्यालयको नीति कार्यक्रममा हस्तक्षेप भएको प्रति प्रचण्डको आपत्ति। नेकपा एकीकृत समाजवादी वरिष्ठ उपाध्यक्षमा राजेन्द्र र महिला उपाध्यक्षमा रामकुमारीको उम्मेदवारी। थामे बाढी पीडितको उद्धारमा खटिएका प्रहरी पुरस्कृत कति पाए पुरस्कार, यसबारेमा पुरै जानकारी। सशस्त्रमा 30 वर्ष सेवावधिको प्रावधान हटाउन सर्वोच्च अदालतद्वारा अस्वीकार। वडाध्यक्षको मृत्यु रहस्यमय, होटलमा बसेका थिए दुई युवती र 3 पुरुष, आखिर भएको के थियो यसबारेमा पनि पुरै जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, माफियाको सेवामा अग्रसर सरकारले प्रतिपक्षलाई कमजोर नठान्नु, प्रतिपक्ष कदापि कमजोर छैन। स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोडको डाक्टर हुँ भनेर 40 लाख ठगी, एक वर्षमा 1300 जना भन्दा बढीले परदेशमा ज्यान गुमाए। 6 महिनाभित्र आयात प्रतिस्थापन गर्छु भनेर प्रधानमन्त्रीले बाचा गर्नु पर्यो, होइन भने राजीनामा दिए हुन्छ भन्दै वामदेव गौतमको धारणा। सुनसहित विमानस्थलबाट 2 जना पक्राउ। आज सुनको भाउ स्थिर, चाँदीको मूल्य बढ्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। बाँकीबाट 34 तोला सुन र 10.5 केजी चाँदी बरामद। चट्याङ लागेर सल्यानमा एकजनाको मृत्यु। विद्युत प्राधिकरणमा माओवादीका अध्यक्ष प्रचण्डले भने कुलमानलाई होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्नुपर्छ। संसदमा प्रचण्डको चुनौती, सरकारका हरेक अपराध नङ्ग्याउँछौ, रमिते बन्दैनौ, सरकारले अहिले नराम्रो काम गरिरहेको आरोप। प्रचण्डले खोजे कंग्रेस एमाले माओवादीलाई दिएको धोकाको हिसाब किताब। आमाले गरिन् आफ्नै 3 वर्षीय छोराको हत्या, सब एउटा बन्द सुटकेसभित्र फेला। बाढी पहिरो र सडक दुर्घटनाका बिरामीको निशुल्क उपचार गर्न सांसदहरूको माग। ममता हत्या प्रकरण अपडेट। नरेशले श्रीमती मृत्युको कति समयपछि बिहे गर्न मिल्छ भनेर खोजेको भेटियो। टुँडीखेलमा केपी ओली र शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने दुईजना पक्राउ, अन्यमाथि अनुसन्धान हुँदै। सरकारलाई सच्चिनु र सुध्रिनुको विकल्प छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मानसिक स्वास्थ्य, मनको बोझ कसरी हलुङ्गो बनाउने, दिमागलाई शान्त कसरी राख्ने र साथमा मेन्टल्ली स्वस्थ कसरी रहने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल भदौ 12 गते बुधबार, इस्वीसम्म 2024 अगस्त 28 तारिक। आज भदौ कृष्ण दशमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ ममता हत्या प्रकरणको प्रसङ्गबाट। अमेरिकाको भर्जिनियाबाट ममता काफ्ले बेपत्ता हुनु महिना अघि उनका श्रीमान नरेश भट्टले गुगलमा श्रीमतीको मृत्युको कति समयपछि बिहे गर्न सकिन्छ भनेर खोजेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। प्रहरी नियन्त्रणमा रहेका नरेशलाई अदालतमा उपस्थित गराएका बेलामा सरकारी पक्षका वकिलहरूले उनले कम्प्युटरबाट त्यसबारेमा गुगलमा खोजी गरेको जिकिर गरेका हुन्। अमेरिकाको the Washington पोस्टले लेखेअनुसार वकिलहरूले ममताका साथीहरूले उनलाई घरमा श्रीमानबाट हिंसा हुने गरेको बयान दिएको पनि बताएका छन्। मनसास पार्क प्रहरीले भट्टको घरमा छापा मार्दा ममता मारिएको हुन सक्ने संकेत फेला परेको वकिलहरूले बताएका छन्। छापा मारेको भोलिपल्ट 7 भदौमा मनसास पार्क प्रहरीले नरेशलाई घरैबाट पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा लिँदा प्रहरी अधिकृतहरूले घरको कार्पेट पनि निकालेर फरेन्सिक भ्यानमा हालेका थिए। ममता काफ्ले गएको 15 साउनमा मनसास पार्कबाट बेपत्ता भएकी थिइन्। त्यसपछि अमेरिकाको नेपाली समुदाय र स्थानीय प्रहरीले उनको खोजीलाई तीव्र बनाएको थियो। बेडरुम र बाथरुमको रगतको मात्राले जीवित नरहने खालको चोटको संकेत गर्छ। अभियोजनकर्तातर्फकी वकिल सारा सामीले अदालतमा भनेकी छन्, यो घटनाको हरेक संकेत के हो भने ममता जीवित छैनन् र शरीर नभए पनि अदालतले हत्याको अभियोग लगाउन सक्छ। उनलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउने कि बाहिर राखेर भन्ने विषयमा अदालतमा बहस भएको थियो। त्यस अधिकांश समयमा भट्ट पक्षका वकिलले शरीर नभेटी यस्तो अभियोग लगाएको भन्दै छाड्नुपर्ने जिकिर गरेका थिए। भट्ट पक्षका वकिलले ममताको पक्षमा नागरिक स्तरबाट दबाव बढिरहेका बेलामा हतारमा पर्याप्त प्रमाण बिनै मुद्दा लगिएको जिकिर गरेका थिए। यो मुद्दामा मृत शरीर भेटिनु अत्यन्त जरुरी हुन्छ, भट्ट पक्षका वकिल साले बेन अब्राहमले भने। उनले मिडियाको दबावका कारण पनि नरेशलाई पक्राउ गरिएको दावी गरेका छन्। मनसाज पार्क प्रहरी केही न केही गर्नलाई एकदमै दबावमा थियो, उनले अदालत समक्ष दावी गरे। लगत्तै सरकारी वकिल समीले भट्टको विपक्षमा भएका प्रमाणहरू अघि सारिन्। उनले नरेशले इन्स्टाग्राममा सर्च गरेको विषयहरूदेखि लिएर रगतको विवरण पनि प्रस्तुत गरिन्। अभियोजनकर्ता पक्षले भट्टमाथि अनुसन्धान अधिकारीहरूले शङ्का नै नगरेका बेलामा देश छाडेर जान लागेको जिकिर पनि गरेका थिए। उनले आफ्नो टेस्ला कार पनि पहिले बिक्री गरिसकेका थिए भने घर पनि बिक्री गर्ने तयारीमा थिए। भट्टको घरमा भेटिएको रगतको परीक्षण प्रतिवेदन आउन भने बाँकी छ, तर समीले अदालतमा प्रारम्भिक जाँचमा त्यो रगत मानिसकै भएको देखिएको बताएकी छन्। समीले ममता र नरेश बीचको सम्बन्ध नराम्रो भएको विषयमा थप विवरणहरू पनि प्रस्तुत गरेकी छन्। गएको फेब्रुअरीमा पनि ममताले प्रहरीलाई घरमा बोलाएकी थिइन्। त्यस बेलामा अधिकारीहरूले उनीसँग कुरा गर्दा श्रीमानले आफ्ना कागजातहरू नदिएको र फोन पनि भाँचिदिएको बताएकी थिइन्। प्रहरीले अन्तिममा घरमा रगतको ट्रेस खोज्नलाई ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। यसबाट आँखाले देख्न नसकिने रगतको टाटाहरू पनि देख्न सकिन्छ। त्यस क्रममा रगतका छिटाहरू बेडरुममा देखिएको अभियोजनकर्ता वकिल समीले भनेकी छन्। सबै विवरण हेर्दा अनुसन्धान अधिकृतहरूले केही बेडरुमदेखि बाथरुमसम्म केही घिसारिएको जस्तो देखिएको निष्कर्ष निकालेका छन्। उनले अदालतमा भनेका छन्, बाथरुमको भित्ता, सावर र भुइँमा उल्लेखनीय मात्रामा रगतको ट्रेस भेटिएको भनिएको छ। घटनास्थलमा गएकी एक अनुसन्धानकर्ताले आफूले त्यति धेरै रगत कहिले पनि नदेखेको बताएको पनि समीले भनेकी छन्। प्रहरीले घरमा छापा मार्दा बेडरुममा कार्पेट सफा गर्ने केमिकलको दुईवटा बट्टा फेला पारेको समेत उनले भनेकी छन्। बहसपछि अन्तिममा अदालतका लागि नरेश खतरा हुन सक्ने भन्दै न्यायाधीशले थुनामा राख्न आदेश दिएका थिए। यो मामिलामा अर्को सुनवाई 2 महिनापछि अक्टोबरमा हुने वासिङटन पोस्टले लेखेको छ। विशेष गरी अहिले नरेशले श्रीमतीको मृत्युको कति समयपछि बिहे गर्न मिल्छ भनेर खोजेको समेत भेटिएको छ। टुँडीखेलमा केपी ओली र शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने दुईजना पक्राउ परेका छन् भने अन्यमाथि अनुसन्धान हुँदैछ। काठमाडौँको टुँडीखेलमा सोमबार भदौ 10 गते दिउँसो गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गर्ने दुई युवक पक्राउ परेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा समेत उपस्थित कार्यक्रममा युवाहरूले चर्को नाराबाजी गरेका थिए। चाडपर्वको कार्यक्रममा पुगेर नाराबाजी गर्दै बिथोल्न खोजेको आरोपमा प्रहरीले मंगलबार दुईजनालाई पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजोरले हामीलाई जानकारी दिए। दुईजना पक्राउ परेका छन्, अन्यमाथि अनुसन्धान हुँदैछ। रजोरले भने विभिन्न मिडियामा आएका भिडियो र टुँडीखेल वरिपरिका सीसीटीभी फुटेजका आधारमा अन्यलाई पहिचान गर्ने निर्णय भएको जानकारी दिए। युवाहरूले नेताहरूप्रति आक्रोशित हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति केपी ओली र शेरबहादुर देउबा दुवैले सम्बोधनको क्रममा आपत्ति जनाएका थिए। देउबाले ती युवाहरूलाई बदमास भन्दै आक्रोश पोखेका थिए। पुरै सम्बोधन ती युवाहरूप्रति आक्रोशित भएका देउबाले अन्तिममा भनेका थिए, अर्काको कार्यक्रम बिथोलेर बसेका छन्, यहाँ को को त्यस्ता छन्, तिनलाई ठिक पार्नुपर्छ। दर्शक महानुभावहरू, त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत आक्रोशित बनेका थिए। अहिले तिनै नाराबाजी गर्ने युवाहरूमध्ये दुईजना पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारलाई सच्चिनु र सुध्रिनुको विकल्प नरहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सभापति लामिछानेले राजनीतिलाई अहिले आम नागरिकहरूले चासोका साथ हेरिरहेको पनि बताएका छन्। उनले अब जे पनि चल्दैन भन्ने कुरा नेतृत्व तहलाई ज्ञात हुनुपर्ने बताए। हरेक ठाउँमा युवा पुस्ताहरूले हस्तक्षेप सुरु गरेको भन्दै आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरे भन्ने संकेत देखिएको उनले बताए। सभापति लामिछानेले भ्रष्टाचार ढाकछोप गर्नेतिर नलाग्न पनि सरकारलाई सचेत गराएका छन्। अहिलेको सरकार नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर विभिन्न काण्डहरूका व्यक्तिहरूलाई बचाउन पछि लागि परेको छ, माफियाहरूलाई बचाउन लागि परेको छ। त्यस्ता व्यक्तिहरूलाई बचाउन किन लाग्यो? सरकारको काम भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने हो, बचाउन पछि लाग्ने होइन भन्दै उनले बताएका छन्। अहिलेको सरकारले त्यस्ता कामहरू गरेका कारण युवाहरू समेत आक्रोशित भएको उनले बताएका छन्। र साथमा अहिलेको सरकारले राम्ररी काम गरोस्, भ्रष्टाचारीलाई नबचाओस्, जसले जे जति नराम्रा कामहरू गरे पनि सरकार बचाउन पछि नलागोस्, उनीहरूलाई कारवाही गरोस् र अहिलेको सरकारले विशेष गरी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारवाही गरोस् भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्युत प्राधिकरणको उठाउन बाँकी 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा प्रस्ताव गरेर होइन क्याबिनेटबाट निर्णय गराउनु पर्ने चुनौती पनि दिएका छन्। प्रधानमन्त्रीले 9 वर्षसम्म किन 21 अर्ब 88 करोड महसुल उठाएन भनेर पनि फेसबुकबाटै सोध्नु भएको छ। नियत सही भएको प्रधानमन्त्रीले पनि क्याबिनेटबाट सोध्नुपर्ने यो प्रश्न, उनले भने खासमा यो प्रश्न सोध्ने होइन, जवाब दिनुपर्ने व्यक्ति मन्त्री आफै हो। प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो विवाद निम्ताएको कसले हो? 31 वैशाख 2075मा ट्रङ्क लाइन र डेडिकेटेड लाइन बारेमा प्राधिकरणको अध्ययन समितिले 61वटा औद्योगिक घरानाले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत लिई महसुल नतिरेको प्रतिवेदन दिएपछि बिल काट्न सुरु गरेको उनले स्मरण गराएका छन्। पैसा उठाउन केही उद्योगको लाइन काटियो पनि, तर त्यो लाइन जोड्न ठाडो निर्देशन दिने को हो? प्रधानमन्त्री केपी ओली। पछि 3-3 जना र मन्त्री र सचिव सहितको समिति बनाएर अर्को निर्देशन नभएसम्म तत्काल लाइन जोड्न र थप लाइन काट्न आदेश दिनेको हो, त्यो पनि प्रधानमन्त्री केपी ओली। दाहालले भने त्यही समितिले बीचको अवधिको मात्र महसुल उठाउन गरेको सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदबाटै निर्णय गर्नेको प्रधानमन्त्री केपी ओली। अनि अहिले पैसा कसले घटायो भनेर फेसबुकबाट सोध्नेको त्यो पनि केपी ओली। पैसा उठाउन त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाटै 7 दिने स्पष्टीकरण सोधेकोमा उनले आपत्ति जनाएका छन्। दाहालले अहिले पानीमाथिको बानो हुनु राम्रो नहुने बताए। प्राधिकरणले अहिलेसम्म 21 अर्ब 28 करोड बिल काटेको छ। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गराओस्, आफै बुक्सी आफै झाँक्री नबनोस् भन्दै उनले बताएका छन्। विद्युत अब यो देशको सबैभन्दा ठूलो आशा भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढा नरहेको बताएका छन्। तर सम्झौँ त लोडसेडिङका भयावह दिन परीक्षा दिने विद्यार्थीसँग उज्यालो थिएन। पानी आउने बेलामा छतमा तान्न बिजुली हुन्थ्यो, बिजुली हुँदा पानी हुन्थ्यो। यो देशमा हरेक भित्तामा भएको सबैभन्दा जरुरी र महत्त्वपूर्ण चिज लोडसेडिङको तालिका थियो। उनले भने अहिले लोडसेडिङको बेलामा निर्बाध बिजुली उपयोग गरेका उद्योगीको बिजुलीको महसुलमा सरकार सिधै माफियाको पक्षमा उभिएको छ। तर त्यो बिजुली कुनै नेताले घरबाट दिएको थिएन। एउटा सुत्केरीले बच्चा नसेकेर दिएको बिजुली हो त्यो, एउटा गृहिणीले पनि पानी नतताएर दिएको बिजुली हो त्यो, एउटा विद्यार्थीले टुकेर मैनबत्तीमा पढेर दिएको बिजुली हो त्यो। तर त्यो पैसा तिर्नुपर्छ भनेर बोर्ड बैठकमा नोट अफ डिसेन्ट लेख्ने विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र हटाउने काम गरिएको उनले बताए। विद्युत प्राधिकरणमा फरक मत राख्ने हक्की र देशभक्त सञ्चालक सदस्य नभई प्रधानमन्त्री केपी ओलीलाई स्पष्टीकरण सोध्नुपर्ने उनले बताएका छन्। यो रोस्टमबाट म सोध्छु, प्रधानमन्त्रीलाई स्पष्टीकरण, प्राधिकरणको रक्षा तपाईँको जिम्मेवारी हो कि होइन? माफियाका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लान्छित गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक सदस्यलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन देशको कार्यकारीलाई? उनले प्रश्न गरे। स्वार्थ समूहसँग यो तहको कमिटमेन्ट त तपाईँहरूको हो। यही हो दुई तिहाईको सरकारको नियत र नियति। कतैबाट पनि स्वार्थ समूहको हित पूरा गर्न नसकेपछि प्रधानमन्त्री केपी ओली अब फेसबुकमा प्रकट भएको बताएका छन्। यो सम्मानित संसदमा हाइलाइट गरेर नोट होस्, 22 अर्ब प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अबको क्याबिनेटमा आओस् र पास होस् 22 अर्बको प्रस्ताव। उनले भने प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाटै समर्थन छ। यदि अबको क्याबिनेटमा 22 अर्बको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीको नियत भन्दै उनले बताए। लोड सेडिङ समाप्तिको अन्तिम गृह कार्यमा सहभागी प्रधानमन्त्री र विद्युत प्राधिकरणमा प्रतिबद्धताका कारण आफू विद्युत प्राधिकरणको उतार चढाव बारेमा अलिक बढी जानकार रहेको उनले उल्लेख गरे। समाप्तिको डिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको उनको भनाइ छ। यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माइरहेको छ। म यो सम्मानित संसदलाई सोध्छु, के यति सस्तो र तल्लो हुनुपर्छ राजनीति? कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई? उनले प्रश्न गरे। हजारौं सर्वसाधारणले 2-4 थान बल्ब बालेको पैसा तिर्न नसकेर लाइन काटिदिने गरेको उल्लेख गर्दै उनले करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि र समयमा महसुल नतिरी उनीहरूलाई 5 देखि 25% सम्म जरिवाना गर्दै 60 दिनमा लाइन काटिदिने गरेको बताए। वर्षेनी लाखौं उपभोक्ता र साना उद्योगहरूले यसरी लाइन काटिदिन्छ। देशको प्रधानमन्त्री तिनका पक्षमा बोल्नै पर्दैन। अध्यक्ष प्रचण्डले सोधे, देशको प्रधानमन्त्रीले तिनको दायित्व लिनु पर्दैन? प्रधानमन्त्रीले हाकाहाकी माफियाहरूको पक्ष पोषण गर्दा सरकार मात्र होइन, यो सम्मानित संसदको रोस्टम अनि अपवित्र भएको छ। म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको हुँ, तर यो तहको पक्षधरताले देश नै लज्जित भएको छ भन्दै प्रचण्डले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निकालेको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पार्टीबाट हटाएको हो। ढकालमाथि पार्टीको हित विरुद्ध गतिविधि गरेको आरोप। यसअघि पार्टीले पटक पटक स्पष्टीकरण सोद्धा पनि ढकालले पार्टी सभापति रवि लामिछानेमाथि नै अनेक लाञ्छना लगाउँदै जवाब फर्काएका थिए। बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले अनुशासन आयोगले यसअघि नै यथेष्ट प्रमाणहरू बुझाइसक्नु भएको थियो, उहाँलाई कारवाही गरियोस् भनेर, तर पार्टीले उहाँलाई स्पष्टीकरणको मौका दिएका थियौँ। उहाँको स्पष्टीकरणमाथि पनि छलफल गर्यौं। पार्टीको विधान र राजनीतिक दल सम्बन्धी नियमलाई टेकेर कारवाही गरेका छौँ भन्दै उनले बताए। आफूलाई साधारण सदस्यबाट समेत निकालिएकोमा मुकुल ढकालले पनि जवाब दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि आफू रवि लामिछाने क्लबबाट मात्रै निष्कासित भएको मुकुल ढकालले बताएका छन्। रासोपाबाट निष्कासन गर्ने अधिकार नभएको भन्दै न्यायिक निकायले क्लबको कारवाहीलाई बदर गरेपछि नैतिकताको आधारमा सभापति लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले छन्। रवि लामिछानेको क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर उनी पनि कतिसम्म पतित रहेछन् हेर्दै जाउँला, समयले पुष्टि गर्दै जानेछ भन्दै उनले बताए। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको आरोप समेत लगाएका छन्। उनले थपे, आफू विरुद्ध आएका प्रमाणहरूलाई कृत्य गर्ने भन्दै जनतामा भ्रम छरी राजनीति गरिरहेका छन्। यसरी न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस् र फेरि पनि नैतिक रूपले पतित रविलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोला, एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन भन्दै उनले बताएका छन् र साथमा उनलाई न्यायिक निकायले कारबाही गरेपछि रवि लामिछानेले पनि राजीनामा दिनुपर्छ भन्दै उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले खोजेको जवाब नपाएको पार्टी बैठकमा बताएका छन्। आज बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको बैठकमा लामिछानेले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाब दिन नसकेको बताएका हुन्। बैठकमा उनले सुशासनका मुद्दा उठाउँदा प्रतिशोध साधेर आफूमाथि सत्तापक्ष लागेको आरोप लगाएका थिए। बैठकमा लामिछानेले राखेको धारणा उद्धृत गर्दै सहभागी नेताले भने, मैले खोजेको जवाब पाएको छैन, हामीले भने जवाब दिइरहनु परेको छ। अरू राजनीतिक दलका नेता मुछिएका प्रकरणमा मलाई जस्तै किन सोधपुछका लागि बोलाइँदैन। सभापति लामिछानेले संसदीय छानबिन समितिमा दिएको जवाबका बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका थिए। समितिले सोधेका 51 प्रश्न र समितिको सामग्रीलाई पार्टी अभिलेखमा राख्ने गरी जानकारी लामिछानेले गराएका थिए। प्रतिवेदन पार्टीको अनुशासन आयोगमा दर्ता गराउने र दस्तावेजीकरण गर्ने अभ्यासलाई निरन्तरता दिने कुरा भएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। गत शुक्रबार संसदीय छानबिन समितिले लामिछानेसँग 9 घण्टा बढी सोधपुछ गरेको थियो। बैठकमा कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले स्थानीय तहमा छाया सरकार बनाउने कार्यविधि प्रस्तुत गरेका थिए। उक्त कार्यविधिमाथि नेताहरूले सुझाव दिएपछि अर्को बैठकबाट निर्णय गरिने भएको छ। उपसभापति डीपी अर्यालले फरक प्रस्ताव पार्टी बैठकमा राखेका थिए। पार्टीलाई सबल बनाउने उद्देश्यले कार्यविधि प्रस्तुत गरेका थिए। अर्यालको प्रस्ताव पार्टी पिलर अवधारणा सहितको रहेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। पार्टी पिलर भनेर उहाँको अवधारणा छ। पार्टीमा सक्षम व्यक्तिहरूलाई कसरी जोड्न सकिन्छ, कस्तो पृष्ठभूमिको व्यक्तिलाई प्रवेश गराउने बारेमा उहाँको अवधारणा थियो। झाले भने आजको बैठकले संस्थापक महामन्त्री मुकुल ढकाललाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने निर्णय गरेको छ। 1 र 2 असोजमा हुने राष्ट्रिय भेलाका लागि 14वटा उपसमिति बनाउने निर्णय पार्टी बैठकले गरेको छ। बैठकमा सांसदहरूले संसदमा खेलेको भूमिका र उठाएका मुद्दाबारेमा पार्टीलाई रिपोर्टिङ गरेका थिए। विशेष गरी सहकारी प्रकरणमा मैले खोजेको जवाब पाइनँ भन्दै पार्टी बैठकमा रवि लामिछानेले बताए। कर्मचारीहरूको तलब बढाउनु पर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकनको निवेदन दिएको छ। सरकारको निर्णयअनुसार महाधिवक्ता कार्यालयले आइतबार पुनरावलोकनको निवेदन दर्ता गरेको महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यदास दाहालले बताए। दाहालले हामीसँग भने उक्त फैसलाका विषयवस्तु त्रुटिपूर्ण रहेको र न्यायको रहमा नमिलेको देखिएको दावीसहित सरकारले पुनरावलोकनको निवेदन दर्ता गर्ने निर्णय गरेको हो। निवेदन दर्ता भइसकेको छ। कानुनत सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ, तर नयाँ प्रमाण भेटिएमा नजिरसँग बाजिने फैसला भएमा मुद्दाको पक्षले फैसला पुनरावलोकनका लागि निवेदन दिन पाउने कानुनी व्यवस्था छ। पुनरावलोकनको निवेदन 3 सदस्यीय इजलासले अध्ययन गर्नेछ। त्यो इजलासमा यसअघि नै मुद्दाको फैसला गरेको न्यायाधीश सहभागी हुन पाउँदैनन्। उक्त इजलासले फैसला पुनरावलोकनको अनुमति नदिएमा यसअघिकै फैसला मान्य हुनेछ। पुनरावलोकनको अनुमति दिएमा अर्को 3 सदस्यीय इजलासले निवेदनमाथि सुनवाई गर्नेछ र यसअघिको फैसला त्रुटिपूर्ण देखिए त्यसलाई सच्याउनेछ। गत 10 असारमा सर्वोच्च अदालतले मर्यादाक्रमका आधारमा कर्मचारीको तलबमान निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। 2080 पुस 26 गते निजामती सेवाको सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीले 2079 साउन 1 गतेदेखि लागू हुने गरी सरकारले निर्धारण गरेको तलबमानमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भने मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने टिप्पणी समेत गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीहरूलाई पनि बचाउने खतरनाक खेलमा लागेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले विभिन्न काण्डमा एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको बताएका छन्। यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया छ र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ने छ, के दिन त लाज मान्ने छ, अध्यक्ष प्रचण्डले भने। तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न पनि एक हप्ता लागेन। लोडसेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यो सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्ना मागहरू जोगाउन र जोगिन बनेको उल्लेख गर्दै उनले भने, तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति अल्मल्याउला, अनुसन्धान भइरहेको भान देखाउला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन भन्दै उनले बताए। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवालाई गम्भीर घटनाको रूपमा लिनुपर्ने उनले बताए। विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक र राजनीतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो भएको टिप्पणी गरे। त्यसैगरी प्रचण्डले माओवादी अब सत्ताको खेलमा नभएको प्रश्न पारेका छन्। उनले भने, माओवादी पार्टी होइन, आन्दोलन हो। आन्दोलनको पुनर्गठनमा हामी जुटेका छौँ। त्यही पुनर्गठनको बलमा भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ। पहिला पनि बनाएका हौँ, अब पनि बनाउँछौँ। त्यो बेलासम्म तपाईँहरू मिलिराख्नुहोला। फेरि बिचैमा झगडा गरेर लौन प्रचण्डजी फकाउन र फुर्क्याउन चाहिँ नआइदिनुहोला। अध्यक्ष प्रचण्डले आफूहरू जनताको ठूलो निगरानीमा रहेको समेत बताएका छन्। सांसदहरूले राजदूत नियुक्ति सिफारिस समावेशी नभएको भन्दै सरकारको आलोचना गरेका छन्। आजको संसदीय सुनवाई समितिको बैठकमा धारणा राख्ने क्रममा नेकपा माओवादी केन्द्र राप्रपाका पशुपति शमशेर राणा, प्रकाश अधिकारी, आनन्द प्रसाद ढुङ्गाना लगायतले सिफारिस समावेशी नभएको बताए। सरकारले हालै 17 जना राजदूत सिफारिस गरेको सन्दर्भमा संसदीय समितिको बैठकमा छलफल भइरहेको छ। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संविधानमा लेखिएको कुरा कार्यान्वयनका लागि भएको भन्दै राजदूत सिफारिस अथवा नियुक्ति सिफारिस समावेशी बनाउनु पर्ने बताए। नेपाली कंग्रेसका आनन्द प्रसाद ढुङ्गानाले समावेशी समानुपातिकका बारेमा अहम प्रश्न गरेको भन्दै ती प्रश्नलाई सम्बोधन गर्नुपर्ने समेत बताएका छन्। जसपा नेपालका सांसद प्रकाश अधिकारीले संविधानको सरकारले संविधानको पालना नगरेको बताएका छन्। संविधान पालना नगर्ने सरकारको आदेश जनताले किन पालना गर्ने भन्दै उनले प्रश्न गरे। राजदूत नियुक्ति सिफारिस समावेशी नभएको विषयमा संसदीय सुनवाई समितिले सरकारसँग प्रश्न गर्नुपर्ने बताउँदै उनले भने, होइन भने यो समितिको औचित्य छैन, आजको बैठकबाटै लेखौं। नेकपा एमालेका महेश बर्तौलाले सांसद अधिकारीको भनाइप्रति लक्षित गर्दै यही समितिमा बसेर यही समितिको औचित्यमा प्रश्न उठाउनु शोभनीय नभएको पनि बताए। यो समिति पनि संवैधानिक व्यवस्था अनुसार बनेको भन्दै बर्तौलाले भने, समितिमा नबस्ने इच्छा भए वा बैठकमा नआउने इच्छा भए वा नआउन सकिन्छ, तर यही समितिमा बसेर यही समितिको औचित्यमा प्रश्न गर्नु किमार्थ शोभनीय देखिँदैन। सभापतिले यसलाई नोटिसमा राख्नुपर्छ। सरकारले गरेको सिफारिसको सन्दर्भमा सिधै सरकारलाई निर्देशन दिनुअघि भएको के हो भन्ने बारेमा एकपटक सोध्नुपर्ने उनले बताए। नेकपा एमालेकी ईश्वरी घरतीले 17 जना मध्ये 14 जना खस आर्यबाट र 3 जना आदिवासी जनजातिबाट प्रतिनिधित्व रहेको तर मधेसी, दलित, मुस्लिम र थारूको प्रतिनिधित्व शून्य भएको भन्दै यसप्रति आफूहरूको ध्यानाकर्षण भएको समेत बताइन्। विशेष गरी राजदूत नियुक्ति समावेशी नभएको भन्दै सांसदहरूले विरोध जनाएका छन्। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसभित्र कस्तो विवाद चुलिएको छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिन दुई महामन्त्रीहरू लागि परेका छन्। महामन्त्रीहरूले प्रधानमन्त्री अब दुई पटक भन्दा बढी बन्न नपाउने भन्दै प्रस्ताव पार्टीमा अगाडि सारेका छन्। यो विषयले अहिले एकदमै धेरै चर्चा समेत पाएको छ भने माओवादीभित्र खैला बैला मचिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी उपसभापति र महामन्त्रीसँग छलफल गरेका छन्। उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आफ्नै निवास बुढानीलकण्ठमा बोलाएर छलफल गरेका हुन्। महामन्त्री द्वय थापा र शर्माले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदनको विषयले कंग्रेसमा विवाद छ। महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने र शर्माको एक्जिट पोलिसी प्रस्तावमाथि संस्थापन पक्षको चर्को विरोध छ। यो विषयलाई मध्यमवर्गीय बनाएर जाने बारेमा शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। प्रतिवेदनलाई संशोधन गरेर मध्यमवर्गीय बाटो बनाउने बारेमा सभापतिले भोलि बैठकको निर्णय लेख्नुसम्म अघि छलफल गरेर निष्कर्षमा पुर्याउने प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताए। साउन 23 गतेबाट सुरु भएको बैठक भोलि टुङ्ग्याउने कंग्रेसको तयारी छ। बैठकमा अब सभापति, उपसभापति र महामन्त्रीले मात्रै बोल्न बाँकी छ। पार्टीका 5 शीर्ष नेताहरूले बोलेपछि महासमिति बैठकमा आएको सुझावलाई समेटेर परिमार्जित भएर आएको प्रतिवेदनमा पारित गर्ने तयारी गरिएको छ। तर अहिले कंग्रेसभित्र प्रधानमन्त्री दुई पटक भन्दा धेरै बन्न नपाउने विषयले एकदमै धेरै चर्चा पाएको छ। त्यसकारण अहिले कंग्रेसभित्र चर्को विवाद समेत भइरहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मन्त्रीहरूलाई औपचारिक कार्यक्रममा बोलाएर भाषण गर्न लगाउनुभन्दा काम गर्न दबाब दिनुपर्ने बताएका छन्। काठमाडौँमा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको बताएका छन्। मन्त्रीहरूलाई एउटा अप्ठ्यारो हुने रहेछ, काम गर्ने कि भाषण गर्ने। म यहाँहरूसँग के राख्न चाहन्छु भने अहिले मन्त्रीहरूलाई भाषण होइन, काम गर भनेर सबैले उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दै उनले भने। बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आदर नभएको गुनासो आउने भन्दै उनले मन्त्रीहरूलाई नीति नियम बनाउने काममा लाग्न दबाब दिन सुझाव दिए। मन्त्री पौडेलले देश, जनता र कानुनको ख्याल गरेर सफल व्यवसाय गर्न व्यवसायीहरूलाई आग्रह गर्दै त्यस्ता व्यवसायहरूलाई राज्यले साथ र संरक्षण गर्ने बताए। अहिलेको सरकार सबैभन्दा स्थिर सरकार भएको र वर्तमान सरकारको स्थिरताले नीतिगत स्थिरताको बलियो आधार दिएको उनको दावी थियो। अर्थमन्त्री पौडेलले सुन्नै पर्ने, बुझ्नै पर्ने, गर्नै पर्ने कामका लागि सुझाव दिन अरू कुनै समयमा स्वागत गर्ने बताए। उनले नीतिगत स्थिरता सुरक्षित गर्ने हिसाबले वर्तमान सरकार अघि बढ्ने बताएका छन्। दर्शक महानुभावहरू, वडाध्यक्षको मृत्यु रहस्यमय देखिएको छ। आखिर भएको के थियो? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश यादवको मृत्युलाई माओवादी केन्द्रले रहस्यमय दावी गर्दै घटनाको गहिरो अनुसन्धान गर्न माग गरेको छ। 35 वर्षीय यादवको आइतबार बिहान महोत्तरीको बर्दियावास नगरपालिका 8 को सडक छेउमा मोटरसाइकलसँगै शव फेला परेको थियो। यादवको शवको टिचिङ अस्पताल काठमाडौँमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टमपछि सोमबार साँझ गाउँमै लगेर यादवको शवको अन्त्येष्टि भइसकेको छ। माओवादी केन्द्र महोत्तरीका इन्चार्ज राजु खड्काले यादवको मृत्यु सामान्य मोटरसाइकल दुर्घटना मात्रै नभएको दावी गरेका छन्। घटनाको प्रकृति हेर्दा त्यो दुर्घटना स्वाभाविक देखिँदैन। खड्काले भने, हामीले महोत्तरी प्रहरीसँग घटनाको गहिरो छानबिन गर्न माग गरेका छौँ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी नकुल पोखरेलले घटनाको सूक्ष्म ढंगले अनुसन्धान भइरहेको बताए। उनले घटनाको प्रकृति हेर्दा मोटरसाइकल दुर्घटनामा नै यादवको मृत्यु भएको जस्तो देखिने तर्क गरे। घटनाको प्रकृति हेर्दा मोटरसाइकल दुर्घटनामै उहाँको मृत्यु भएको जस्तो देखिन्छ, पोखरेलले भने, तर दुर्घटना कसरी भयो भनेर हामी अनुसन्धान गर्दैछौँ। घटनास्थलमै कुकुर लगेर पनि हामीले अनुसन्धान गरेका छौँ। पोस्टमार्टम रिपोर्ट आएपछि धेरै विषय खुल्दै जाला। बर्दियावास नगरपालिका 8मा पर्ने बर्दियावास जलेश्वर सडक खण्डको कलभट मुनि आइतबार बिहान यादवको शव फेला परेको थियो। घटनास्थल नजिकै यादव सवार लुम्बिनी प्रदेश 01 001 प 6362 नम्बरको मोटरसाइकल पनि भेटिएको थियो। वडाध्यक्ष यादव गएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट रामगोपालपुर नगरपालिका 2 को वडाध्यक्षमा निर्वाचित भएका थिए। रामगोपालपुरका स्थानीयवासी समेत रहेका माओवादीका नेता एवं पूर्व सभासद लालेन्द्र मण्डलले वडाध्यक्ष यादवको मृत्युलाई स्वाभाविक मान्न नसकिने दावी गरे। म आइतबार बिहान प्रहरीसँगै घटनास्थलमा गएको थिएँ। जुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा बाइक एक्सिडेन्ट भएको जस्तो देखिँदैन, मण्डलले भने। त्यहाँको सबै प्रकृति हेर्दा दुर्घटना सुनियोजित जस्तो लाग्छ। घटना भएको समय पनि यकिन छैन। सीसीटीभी फुटेज हेर्दा शनिबार दिउँसो बर्दियावासका दुई होटलमा वडाध्यक्ष यादवसँगै देखिएका अन्य चारजनाको गतिविधि पनि शङ्कास्पद देखिन्छ। घटना हुँदा कसिलो गरी लगाएका गोल्ड स्टार जुत्ता खुट्टामा नहुनु तर मृतकको शरीरमा पनि ठूलो चोटपटक नदेखिनुले घटनामा शङ्का गर्ने धेरै आधार रहेको भन्दै उनले दावी गरे। उनले दुर्घटना जस्तो देखाउन मोटरसाइकलमा कुनै पनि गरौँ वस्तुले प्रहार गरेको जस्तो देखिने तर्क समेत गरे। चालकको मृत्यु हुने गरी मोटरसाइकल दुर्घटना हुँदा त्यसका पाटपूर्जा छरपष्ट हुनुपर्ने हो, शरीरमा पनि ठूलो चोट देखिनुपर्ने हो। उनले भने, कुनै गरौँ वस्तुले मोटरसाइकल र मान्छेको छातीमा प्रहार गरेको जस्तो देखिन्छ। त्यसैगरी वडाध्यक्ष यादवसँग होटलमा 5 जना थिए भन्दै बताइएको छ। घटनापछि वडाध्यक्ष यादवसँगै अन्य 4 जना शनिबार दिउँसो बर्दियावासका दुईवटा होटलमा रहेको प्रहरी अनुसन्धानले देखाएको छ। तर ती 4 जनाको थिए खुलेको छैन। शनिबार दिउँसोदेखि रातिसम्म बर्दियावासका दुईवटा होटलमा उनीहरू खाजा खाएर बसेको देखिन्छ, जहाँ दुईजना युवती पनि छन्। माओवादी नेता मण्डलले भने, सीसीटीभी फुटेज हेर्दा त्यहाँ उनीहरूबीच वाद विवाद भएको देखिन्छ। हामीले ती 4 जनालाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई भनेका छौँ। दिउँसो बर्दियावासको होटलमा देखेका यादव कति बेला घर गएको खुलेको छैन। दुर्घटना भएको यकिन समय पनि प्रहरीले सार्वजनिक गरेको छैन। तर घटनाको प्रकृति हेर्दा बर्दियावासबाट शनिबार राति रामगोपालतिर जाँदै गर्दा मोटरसाइकल दुर्घटनामा परेको जस्तो देखिने जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी सन्तुलाल जयसवालले बताए। उनी एक्लै मोटरसाइकलमा गएका थिए कि मोटरसाइकलको पछाडि अन्य कोही थियो खुलेको छैन। तर माओवादीका नेता मण्डलले भने यादवले चलाएको मोटरसाइकलको पछाडि अर्को व्यक्ति पनि सवार रहेको दावी गरेका छन्। घटनास्थलमा कुकुरले पनि त्यसको संकेत गरेको छ। त्यो को थियो प्रहरीले खोजी गरोस् भन्दै उनले भने, वडाध्यक्ष यादवका पत्नी, एक छोरा र एक छोरी छन्। यादवको मृत्युको कारण अहिले रामगोपालपुर शोकमा डुबेको छ। आज सुनको भाउ स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि अघिल्लो दिनको मूल्य निर्धारण गरेको हो। हाल प्रति तोला 1,52,300 रुपियाँमा सुनको कारोबार भएको महासंघले जनाएको छ। यसअघि भदौ 5 गते सुनको भाउ हालसम्मकै उच्च 1,53,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ आज तोलामा 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,840 रुपियाँमा रहेको चाँदीको मूल्य आज भने 1,850 रुपियाँ कायम भएको महासंघले जनाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखा समितिको सभापति मात्र होइन, आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले लेखा समिति सभापति प्रतिपक्षलाई नदिन कुतर्क गरिएको भन्दै उनले आपत्ति जनाए। संसदीय परम्परा अनुसार संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रण हो। अहिले यो संसदमा पनि प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्ने हो, तर नदिन अनेक थरी कुतर्क गरिँदैछ। उनले भने, प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छाड, प्रतिनिधि सभाको उपसभामुख छाडसम्म भनिँदैछ। किन भनिँदैछ यस्तो? किनकि माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिँगै 2/3 सरकार समेत पर्याप्त छैन, समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखेका दृश्यले त्यही भन्छन्। तर सुन्नुहोस् कङ्ग्रेस एमालेका साथीहरू, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताका आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो, लेखा समिति मात्रै किन, चाहिने भए प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईँहरूसँगै राख्नुहोस्। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको कुशासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत गर्ने हौसला राख्छौँ। लेखा समिति लगायतमा सत्तापक्षका साथीहरूको डर आफूले बुझेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले प्रतिपक्ष संसदमा संख्यामा सानो भए पनि इमानमा, प्रतिशोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाएको पनि बताएका छन्। त्यसैगरी प्रचण्डले पछिल्लो समय व्यवस्थित हुँदै गएको त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीले हस्तक्षेप गरेकोमा उनले आपत्ति जनाएका छन्। उनले विश्वविद्यालयमा गर्नुपर्ने काम नगरेको तर नगर्नुपर्ने काममा सरकार लागेको टिप्पणी गरेका छन्। अहिले हाम्रो समग्र शिक्षा प्रणाली प्रश्नै प्रश्नले घेरिएको छ। ठूलो आर्थिक, शैक्षिक र सामाजिक असन्तुलन आउने गरी विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीको संख्या हरेक वर्ष बढेको छ। अध्यक्ष प्रचण्डले भने, राजनीतिक भागभण्डाबाट थिलो थिलो भएको उच्च शिक्षामा सुधार ल्याउन प्रधानमन्त्रीका रूपमा मैले पदाधिकारीहरूको नियुक्तिमा मेरिटोक्रेसी सुरु गरेँ। त्रिभुवन विश्वविद्यालयमा त्यसका प्रारम्भिक परिणामहरू आउँदै थिए। शैक्षिक क्यालेन्डर कार्यान्वयन हुँदै थियो। केही हप्ता अघिको उत्साहजनक उदाहरण दिँदै उहाँले मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन गरेको र अब विश्वविद्यालय सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा रहेको बताए। सोलुखुम्बुको थामेका बाढी पीडितको उद्धारमा खटिएका 13 जना नेपाल प्रहरीलाई पुरस्कृत गरिएको छ। गत साउन 26 गते थामेमा आएको बाढीमा फँसेका नागरिक तथा भौतिक सम्पत्ति उद्धारमा सक्रिय प्रहरी निरीक्षक सहित 13 जनालाई आज जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले पुरस्कृत गरेको हो। पुरस्कृत हुनेमा प्रहरी निरीक्षक लक्ष्मण गिरी, प्रहरी सहायक निरीक्षक खेमराज खतिवडा, प्रहरी वरिष्ठ हवलदार दीपक कुमार कटुवाल सहित रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार पुरस्कृत हुनेमा प्रहरी निरीक्षक 1, प्रहरी सहायक निरीक्षक 2, प्रहरी वरिष्ठ हवलदार 1, प्रहरी हवलदार 3, प्रहरी सहायक हवलदार 2 र 4 जना जवान रहेका छन्। उच्च हिमाली भेगमा आएको प्राकृतिक विपत्तिमा जनधनको क्षति न्यूनीकरणमा सक्रिय रूपमा निर्वाह गरेकाले नेपाल प्रहरीको अभिलेख रहने गरी पुरस्कृत गरिएको प्रहरी नायब उपरीक्षक घिमिरेले जानकारी दिए। बाढी पीडितको उद्धार, जोखिम न्यूनीकरण, सूचना आदान प्रदान, तल्लो तटीय क्षेत्रमा सचेतना जगाउने लगायतका कार्यमा अत्यन्त कुशलतापूर्वक काम गरेकाले उहाँहरूलाई पुरस्कृत गरिएको भन्दै उनले भनेका छन्। पुरस्कारले उच्च मनोबलका साथ राष्ट्रको सेवामा लाग्न थप प्रेरणा मिलेको पुरस्कृत मध्येका प्रहरी निरीक्षक गिरीले बताए। गत साउन 32 गते दिउँसो 1:30 बजे सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामेमा हिमपहिरोले गेग्रान र ढुङ्गासहित गएको बाढीले एक विद्यालय, एक स्वास्थ्य चौकी, 2 होटल, 13वटा घरमा पूर्ण र 10वटा घरमा आंशिक रूपमा क्षति भएको थियो भने 950 किलोवाट क्षमताको जलविद्युत आयोजना पनि क्षति पुगेको थियो। फुटेको हिमाल थामे बजारबाट करिब 9 किलोमिटर टाढा रहेको छ। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर भन्दै 40 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मंगलबार रौतहटको राजादेवी नगरपालिका 7 घर भएका 59 वर्षीय सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता गरेको हो। तर एक वर्षसम्म यादवलाई प्रहरीले पक्राउ गर्न नसकेपछि फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। यादवले आफू स्वास्थ्य मन्त्रालयको सचिव र न्युरोको डाक्टर हो भन्दै बिरामीलाई ठगी गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार काठमाडौँकी मायाश्वरीका श्रीमान उद्धवराज पन्त न्युरोको बिरामी थिए। एक वर्ष अघि श्रीमानलाई पशुपति मन्दिर लैजाँदा मायाश्वरीको भेट सत्येन्द्रसँग भएको थियो। त्यति बेलामा उनले आफ्नो नाम सत्येन्द्र अधिकारी बताएका थिए भने स्वास्थ्य मन्त्रालयको सचिवका साथै न्युरो सम्बन्धी डाक्टर समेत भएको परिचय दिएका थिए। डाक्टरले लगाउने एप्रोन र स्वास्थ्य जाँचका सामग्री समेत लिएर यादव पन्तको घरमा समेत पुगेका थिए। त्यसपछि उनले उद्धवराजको रोग ठिक पार्न अमेरिका लैजानुपर्ने सल्लाह दिएका थिए। अमेरिका जान बिरामीका साथै कुरुवाको समेत भिसा आफूले मिलाइदिने प्रलोभन मायाश्वरीलाई देखाएका थिए। भिसाका लागि भन्दै सत्येन्द्रले मायाश्वरीबाट पटक पटक गरेर 40 लाख रुपियाँ लिएका थिए। तर त्यसपछि भिसा लगाउनुको साटो उनी सम्पर्कविहीन भएका थिए। फोन समेत गरेर सम्पर्कविहीन भएपछि स्वास्थ्य मन्त्रालय गएर बुझ्दा सत्येन्द्रले नक्कली परिचय दिएर ठगी गरेको मायाश्वरीले थाहा पाएकी थिइन्। पछि सत्येन्द्रले पैसा फिर्ता गर्ने भन्दै 40 लाखको चेक दिएको, तर 7 भदौ 2080मा चेक साट्न जाँदा बैंक खाता पहिले बन्द गरिसकेको जानकारी पाएपछि मायाश्वरीले प्रहरीमा उजुरी दिएकी थिइन्। उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 249 अन्तर्गत ठगी गर्न नहुने कसुरमा मुद्दा चलाएको छ। ठगीको कसुरमा 7 वर्षसम्म कैद, 70,000 रुपियाँ जरिवाना र ठगी बराबरको बिगो भराउनुका साथै क्षतिपूर्ति समेत दिनुपर्ने व्यवस्था छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल र भारत बीचको नाका खुल्ला भएका कारण आयात प्रतिस्थापन गर्न नसकिरहेको बताएका छन्। आज भएको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले आयात प्रतिस्थापन गर्न नसकेका कारण देशको आर्थिक क्षेत्रमा असर पुगेको बताएका हुन्। नेपालमै उत्पादित वस्तु प्रयोगमा जोड दिनुपर्ने उनले बताए। आयात बन्द गरौँ, उनीहरूले रोक लगाउँछन् भने सामना गरौँ, जति नेपाल उत्पादन हुन्छ त्यसैले पुर्याउँ, उताबाट नल्याउँ भन्दै उनले भने। भारतबाट खुलेआम रूपमा आयात हुने भारततर्फ निर्यात गर्न असहज परिस्थिति रहेको उनको भनाइ थियो। त्यहाँका व्यापारीहरूले नेपालबाट जाने वस्तुलाई भन्सारमा रोकिदिन्छ। उनले भने, प्रक्रिया पूरा गर्न बिहार जानुपर्छ, बिहारबाट प्रक्रिया पूरा गर्दा कोहिन्छ, तर बोर्डर खुला हुँदा भारतबाट भने सहज रूपमा जस्तो वस्तु पनि आयात भइरहेको उनको जिकिर थियो। बोर्डर खुला भएर हाम्रो बजार बिग्रिएको छ, बोर्डर बन्द गरौँ। 150 देशसँग व्यापार सम्बन्ध छ, त्यसमध्ये 5वटा मात्रै देशसँग नाफामा छ। अफ्रिकाबाट पनि आयात भइरहेको छ, त्यो भने अफ्रिकासँग पनि देश व्यापार घाटामा छ। उनले आत्मनिर्भर हुनका लागि उत्पादन बढाउनु पर्ने तथा बजार व्यवस्थित हुनुपर्ने अथवा गर्नुपर्ने बताए। प्रधानमन्त्रीले आएर बाचा गर्नु पर्यो, 6 महिनाभित्र आयात प्रतिस्थापन गर्न सक्छु भनेर, होइन भने राजीनामा दिए हुन्छ भन्दै उनले भने। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नवलपरासीको बर्दघाट नगरपालिका 4 घर भएका 27 वर्षीय प्रशान्त गैरी र सप्तरी सुरुङ्गा नगरपालिका 3 घर भएका 41 वर्षीय सन्तोष कुमार कुँवर रहेका छन्। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन पार्किङ एरियाबाट उनलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको भने उनीहरूबाट 81 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। हिमालयन एयरलाइन्सको उडानद्वारा कतारबाट गैरी काठमाडौँ आएका थिए भने उनले ल्याएको सुन कुँवरले रिसिभ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि प्रहरी वृत्त गौशालामा पठाइएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले अविरल वर्षाका कारण देशभर भइरहेको बाढी पहिरो र सडक दुर्घटनाका घाइतेको निशुल्क उपचार तथा पुनर्स्थापनाका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको आकस्मिक समयमा सांसद सुशीला थिङले सिन्धुली जिल्लामा यही भदौ 7 गते अविरल वर्षाका कारण हायु बस्तीका 5 घर भत्किएका र 15 परिवार विस्थापित भएका प्रति ध्यानाकर्षण गराउँदै क्षतिपूर्ति र पुनर्स्थापनाको माग गरिन्। लोपोन्मुख हायु बस्तीमा 5 घरधुरी भत्किएका छन्, 15 घर परिवारलाई अन्यत्र सारिएको छ। उनले भनिन्, जोखिममा परेका लोपोन्मुख जातिको हायुको बस्तीलाई सुरक्षित ठाउँमा सारेर एकीकृत बस्ती निर्माण तथा जीविकोपार्जनका लागि सहयोग गर्न आग्रह गर्दछु। सांसद थिङले सडक दुर्घटना चट्याङमा परेका व्यक्तिलाई पनि स्वास्थ्य उपचारका लागि सरकारसँग आग्रह गरिन्। सांसद जनार्दन शर्माले देशभर परेको वर्षाका कारण धेरै जनधनको क्षति भएको र सडक दुर्घटनामा परेर मानिसको ज्यान गइरहेको प्रति सरकारको ध्यानाकर्षण गराए। गत वर्ष जाजरकोटमा गएको भूकम्पले सल्यानका विभिन्न ठाउँमा जमिन फाट्ने र ठूला चिरा परिरहेको छ। उनले भने, तत्काल विज्ञ पठाई त्यो भूमि प्रयोग गर्न हुन्छ वा हुन्न भनेर निर्क्योल गर्नुपर्छ। आवश्यकता अनुसार बस्ती सार्न पहल गर्न ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले बताए। सांसद शान्ति विकलले विगत केही समयदेखि स्वदेश तथा विदेशमा महिला हिंसा सम्बन्धी घटना विश्वभरि नै देखिएका र महिलाहरू कहीँ पनि सुरक्षित हुन नसकेको देखिएको बताइन्। नेपालका चेली चाहे देशमा हुन् या विदेशमा कहीँ पनि सुरक्षित छैनन् भन्ने कुराले स्तब्ध छु। उनले भनिन्, सबै घटना मानवता विरोधी क्रूरताको पराकाष्ठा हो। सांसद अमरीश कुमार सिंहले पनि पछिल्लो समय देशमा सडक दुर्घटना बढेको र दुर्घटना कम गराउन सरकार भएका पक्षको ध्यानाकर्षण गराए। पटक पटक सडक दुर्घटना भएको छ, यस्तो किन भइरहेको छ, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन उनले प्रश्न गरे। सरकारले जिम्मा लिने वा ट्राफिक प्रहरी, यातायात विभाग वा कसले लिने हो, यसको जवाबसहित दिन प्रतिदिन खस्किँदै गएको सडकको गुणस्तर सुधारमा ल्याउनुपर्छ। सांसद गणेश पराजुलीले देशैभरि भएका सवारी साधन दुर्घटनाबारेमा सरकारको ध्यानाकर्षण गराउँदै जनतालाई सरकार भएको महसुस दिलाउन समेत आग्रह गरेका छन्। उनले भने, नेपाल सरकार, गृह मन्त्रालय, पर्यटन मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि नेपालमा आएका भारतीय पर्यटकलाई गन्तव्यसम्म पुर्याउने काम सरकारको हो। सांसद शिव नेपालीले सडक र हवाई दुर्घटना न्यूनीकरण गर्नेतर्फ सरकारलाई विशेष ध्यान दिनुपर्नेमा समेत जोड दिएका छन्। दर्शक महानुभावहरू, एउटा दुखद खबर आएको छ। विवाहेतर सम्बन्धका कारण एक महिलाले आफ्नै 3 वर्षीय छोराको हत्या गरेको घटना प्रकाशमा आएको छ। भारतको बिहार राज्यको मुजफ्फरपुरमा भएको उक्त घटनाबारेमा प्रहरीले हालै तथ्य उजागर गरेको हो। प्रहरीले हत्याको आरोपमा मृतक बालिकाकी आमा काजललाई पक्राउ गरेको छ। बिहिबार बिहान बालिकाको शव एउटा बन्द सुटकेसभित्र फेला परेको थियो। प्रहरीले उक्त शव मनोज कुमार र काजलकी छोरीको भएको पत्ता लगायो। मनोज कुमारसँग सोधपुछ गर्दा उनले काजलमाथि आफूलाई शङ्का लागेको प्रहरी समक्ष बयान दिएका थिए। घटनापछि फरार रहेकी काजललाई प्रहरीले सोमबार नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार काजल विगत एक वर्षदेखि रामपुर हारी थाना क्षेत्रका एक युवकसँग प्रेम सम्बन्धमा रहँदै आएको खुलासा भयो। काजल ती युवकसँग विवाह गर्न चाहन्थिन्, तर ती युवकले काजलकी छोरीलाई साथमा राख्न नचाहेका कारण छोरीको हत्या गरेर सुटकेसमा शव हालेर फालिदिएको खुलासा भएको हो। छोरीको हत्यापछि काजल आफ्नै प्रेमीको घर पुगेकी थिइन्। प्रहरीले उनलाई प्रेमीकै घरबाट नियन्त्रणमा लिएको हो। उनले हत्या आफैले गरेको स्वीकार गरेको प्रहरीको भनाइरहेको छ।
नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष पदका लागि राजेन्द्र प्रसाद पाण्डे र धनेन्द्र बस्नेत भिड्ने भएका छन्। केन्द्रीय निर्वाचन आयोगले आज सार्वजनिक गरेको उम्मेद्वारहरूको प्रथम सूची अनुसार वरिष्ठ उपाध्यक्ष पदका लागि दुईजनाको उम्मेदवारी परेको हो। नेकपा एकीकृत समाजवादीको पदाधिकारी र पोलिट ब्युरो सदस्यका लागि आज निर्वाचित हुँदैछ। निर्वाचनका लागि आज बिहान उम्मेदवारी दर्ता गरिएको थियो। त्यस्तै उपाध्यक्ष मामिलामा जयन्ती देवी राई र रामकुमारी झाँक्रीको उम्मेदवारी परेको हो। उपाध्यक्ष मधेसी समुदायमा धर्मनाथ प्रसाद झा र रामचन्द्र झाले उम्मेदवारी दिएका छन्। चारवटा खुल्ला उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी परेको छ, जसमा ललित बहादुर बस्नेत छेत्री, डाक्टर गंगालाल तुलाधर, भानुभक्त जोशी, उर्वा दत्त पन्त, साध्य बहादुर भण्डारी, प्रकाश ज्वाला, डाक्टर विजयकुमार पौडेल, केशवलाल श्रेष्ठ, विरोध खतिवडा, जगन्नाथ खतिवडा र बलराम प्रसाद बास्कोटा रहेका छन्। चारवटा उपमहासचिव पदका लागि 20 जनाको उम्मेदवारी परेको छ। 105 जना पोलिट ब्युरो सदस्यका लागि 204 जनाको उम्मेदवारी परेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष पदका लागि राजेन्द्र प्रसाद पाण्डे निर्विरोध निर्वाचित भएको समेत बताइएको छ। बितेको एक वर्षमा वैदेशिक रोजगारीमा गएका 1300 जना भन्दा बढी नेपाली श्रमिकहरूले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारमा गएका 1346 श्रमिकहरूले ज्यान गुमाएका हुन्। यो तथ्याङ्क स्वीकृति लिएर गएका मृत्यु भएका श्रमिकहरूको मात्रै हो। बोर्डका अनुसार गत आर्थिक वर्षमा 2080-81 को वर्ष सबैभन्दा धेरै विभिन्न रोग र बिरामीका कारण श्रमिकको ज्यान गएको छ, जसअनुसार 321 जनाको बिरामी र रोग लागेर भएको छ। गत एक वर्षमा हृदयघातबाट 199 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 192 जनाको आत्महत्या, 157 जनाको प्राकृतिक मृत्यु, 157 जनाको सडकमा दुर्घटनाबाट ज्यान गुमेको छ। त्यस्तै 92 जनाको अन्य कारण र 46 जनाले कार्यस्थल दुर्घटनामा ज्यान गुमाएका छन्। विशेष गरी एक वर्षमा 1300 जना भन्दा बढीले परदेशमा ज्यान गुमाएका छन्। बाँके प्रहरीले ठूलो परिणाममा सुन र चाँदी बरामद गरेको छ। सोमबार दिउँसो विशेष सुराकीको आधारमा प्रहरीले बिल भरपाई नभएको 34 तोला सुन र 10.5 केजी चाँदीसहित केही मानिसहरूलाई पक्राउ गरेको बाँकेका प्रहरी प्रमुख तुलबहादुर कार्कीले जानकारी दिए। पक्राउ परेकाहरूलाई पत्रकार सम्मेलन गरी आज सार्वजनिक गर्ने एसपी कार्कीले बताए। जिल्ला प्रहरी कार्यालय डीएसपी नारायण डाँगीले विशेष सूचनाका आधारमा सुन बनाउने एक कारखाना सुन दिन गएका व्यक्तिलाई पिछा गर्ने क्रममा ठूलो परिणाममा सुन र चाँदीसहित केही मानिसहरूलाई नियन्त्रणमा लिएको बताए। पक्राउ परेकाहरूले सुनार मण्डली भन्ने ठाउँबाट 34 तोला सुन र चाँदी ल्याएको प्रारम्भिक बयान दिएको डीएसपी डाँगीले जानकारी दिए। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको नाम सार्वजनिक गरेको छैन। चट्याङ लागेर सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुर 7 खोलाका 56 वर्षीय दलबहादुर कार्की रहेका छन्। सल्यान प्रहरीका अनुसार कार्की आफ्नै घर नजिकको गोठमा गएका बेलामा चट्याङले हानेको थियो। गम्भीर घाइते भएका उनलाई उपचारका लागि जिल्ला अस्पताल सल्यानमा लिएको थियो। त्यहाँ उनलाई डाक्टरले मृत घोषणा गरे। कार्की स्थानीय कालीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत हुन्। सशस्त्र प्रहरी बलमा 30 वर्ष सेवावधि तत्काल नहट्ने भएको छ। 2 डीआईजी सहित 12 जना अधिकारीहरूले दिएको रिटमा सुनाइ गर्दै मंगलबार न्यायाधीश सारङ्गा सुवेदीको इजलासले अन्तरिम आदेश दिन स्वीकार गरेको हो। सर्वोच्चले विपक्षी कारणको माग गरेको छ। विपक्षीको कारण आइसकेपछि मात्र यसबारेमा निर्णय हुने अथवा फैसला हुन सक्ने बताइएको छ। विशेष गरी सशस्त्रमा 30 वर्ष सेवा अवधिको प्रावधान हटाउन सर्वोच्चले स्वीकार गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकार अहंकारपूर्ण शैलीमा गलत बाटोतिर अग्रसर भएको बताएका हुन्। प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा यो सम्मानित रोस्टममा म अलिक अगाडि नै उपयोग गर्न सक्थेँ, गरिन, किनकि म सरकारलाई हनिमुन पिरियडसम्ममै शङ्काको सबै सुविधा दिने पक्षमा थिएँ। उनले भने, सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस् भन्ने मेरो चाहना थियो, तर 40 दिनभन्दा बढी समयमा सरकारको नियत र गन्तव्यको सूक्ष्म अवलोकनपछि म यो शीर्षकमा अथवा निष्कर्षमा पुगेको छु। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताको भन्दा स्वार्थ समूहको अझ माफियाहरूको सेवामा अग्रसर छ भन्दै उनले विभिन्न आरोपहरू समेत लगाएका छन्। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन। आफूलाई सिद्धाउने भनेका जातीय क्षेत्रीय प्रकृतिका साना दलहरूलाई पनि कतै फकाएर कतै तर्साएर सत्तापक्ष बनाउनु भएको छ। अध्यक्ष प्रचण्डले सत्तामा राजनीतिमा कङ्ग्रेस र एमाले आफूलाई दिएको धोकाको हिसाब समेत खोजेका छन्। दाहालले माओवादीको बलमा कङ्ग्रेस र एमाले पटक पटक सत्तामा गएर पनि उल्टै आफूलाई धोकेबाजको आरोप लगाएको गुनासो गरेका छन्। कङ्ग्रेस र एमाले दुवैलाई आफूले पाले पालो धोका दिएको आरोपको खण्डन गर्दै बरु आफूलाई धोका दिएको हिसाब किताब खोजेका छन्। अस्ति कङ्ग्रेस र एमाले नेताले संसदमा भनेको छु नि, माओवादीले पाले पालो कङ्ग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। यस साथी हो, कङ्ग्रेस र एमाले एकपटक माओवादीलाई प्रयोग गरेको र धोका दिएको हिसाब खै? उनले भने, माओवादीले पटक पटक कङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको विगत खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब किताब खै?
कसको सहयोगमा अघिल्लो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभयो केपी ओलीजी, कसले बनाएको हो उहाँलाई पहिलो पटक प्रधानमन्त्री भन्दै प्रश्न गरे। आज सिटका कुरा गर्ने तर हिजोको प्रत्यक्षमा जम्मा 23 र समग्रमा 63 सिट भएको कंग्रेसले प्रचण्ड र माओवादीकै बलमा प्रधानमन्त्री पाएको पनि उनले जिकिर गरेका छन्। त्यसकारण धोकाको कुरा मसँग नगर्नुहोस् भन्दै उनले भने। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउन चाहे। मानसिक स्वास्थ्य अर्थात् मनको बोझ कसरी हलुङ्गो बनाउने त? विगतको तितो अनुभव, सम्बन्ध, करियरमा घटित नकारात्मक अनुभवहरूको सङ्गालोलाई बोकेर जीवनयापन गर्दै आउनुलाई मनोविज्ञानले भावनात्मक बोझ भन्छ। जो दिमागमा बोझ जसरी बस्छ र त्यसको प्रभाव दैनिक जीवनमा परिरहेको हुन सक्छ। यो कसैको हाउभावबाट पनि देखिन सक्छ, जो असहनीय दिमागमा भार उठाइरहेका हुन सक्छन्। यस्तो भारले जीवनमा अघि बढ्न रोक्न पनि सक्छ। हर कोही केही हदसम्म यस्ता भावनालाई लिएर जीवन बिताइरहेका हुन्छन्। यद्यपि जुन भावनासँग लडेर जित्न सकिँदैन त्यो भावना आफै हटेर जाँदैन। यी भावनालाई इमोसन ट्र्याप अर्थात् भावनामा जकडिएको नकारात्मक भन्ने गरिन्छ। त्यसैगरी यसले के कस्ता कुरामा प्रभाव पार्छ त? नम्बर 1, आफ्नो बारेमा सोच्ने तरिकामा। नम्बर 2, तनाव हुँदा प्रतिक्रिया जनाउनेमा। नम्बर 3, मानसिक तथा शारीरिक स्वास्थ्यमा। नम्बर 4, अर्को व्यक्तिसँगको सम्बन्धमा। त्यसैगरी नकारात्मक भावनामा फस्नुको अर्थ के हो त? योगा, अकुपञ्चर र मनोपरामर्शको उपचार गराउने क्रममा कति व्यक्ति रोएको देखिन्छ। यसरी रुनुको पछाडि यस्ता उपचारमा मनोभावना गुम्सिएर बसेको मस्तिष्कको त्यो बिन्दुसम्म छोएको हुन सक्छ। यी उपचारले सो बिन्दु सक्रिय हुँदा भावना प्रस्फुटन भई रुवाईबाट अभिव्यक्त भएको हुन्छ। केही मानिस आफूलाई आघात परेको घटनालाई जम्मा गरेर राख्ने र त्यसबाट उम्कन नसक्ने परिस्थितिलाई पनि भावनामा जकडिएको भन्न सकिन्छ, जुन कडा तनावको लक्षणको रूपमा शरीरले प्रकट हुन सक्छ, किनकि मस्तिष्कको अवचेतन स्तरले यस्तो घटनालाई स्मरणयोग्य बनाएर राख्छ। शरीरको केही भाग सक्रिय हुने बित्तिकै ती यादहरू सक्रिय र ताजा हुन थाल्छन्। मानिसमा भावना लगातार उत्पन्न भइरहन्छन्, जुन चेतन वा अवचेतन अवस्थामा पनि हुन सक्छ, जसमा असन्तुष्ट भएका तिता घटना र अनुभवहरू पनि पुनः सक्रिय हुन्छन्। त्यस्ता भावना नमार्दा झन दृढ भएर बसेको हुन्छ। आखिर कसरी यस्तो भावना दिमागमा जकडिन्छ त? कुनै पनि परिस्थिति र घटना घट्दा त्यो पलमा डराउँदा शरीरले एक प्रतिक्रिया प्रभाव गर्छ। ती भावनाले शरीरमा लड्ने, भाग्ने वा त्यसमै अड्किएर बस्ने प्रतिक्रिया जनाउँछ। ती भावना अनुभव गर्दा केही मानिसले तीनवटा कुराको अनुभव गर्छन्। नम्बर 1, भावनात्मक कुराले शरीरमा कम्पन विकास गराउँछ। नम्बर 2, कुनै भागमा वा कुनै विचारले शरीर सिरिङ्ग हुने वा मनभित्रैसम्म छुने। यो अवस्थामा मस्तिष्कले पनि सँगै काम गर्छ, जसकारण केही बेर झट्का लागेको जस्तो भई शरीरको तन्तुहरूमा कम्पन उत्पन्न हुन्छ। नम्बर 3, भावनालाई छोड्दै अघि बढ्छ। आफ्नो वरपर भएका जानकारी दिमागले लगातार लिइरहेको हुन्छ, जुन पूर्व चेतन स्नायु प्रणालीले प्रतिक्रियाको रूपमा प्रभाव गर्छ। यसले नै शरीरमा संकेत पठाउँछ, जसकारण सम्बन्धित भावना सक्रिय हुन्छ। सरल शब्दमा भन्दा स्नायु प्रणालीले जे बताउँछ त्यही भावनाको रूपमा प्रकट हुन्छ। भावनालाई मनमै राख्ने, त्यसमै अल्झिरहने हो भने शरीरले नकारात्मक भावनाको विकास गर्छ, जसले सानोदेखि ठूलो निर्णय गर्न सक्ने अथवा निर्णय लिन सक्ने क्षमतामा कमी आउँछ अथवा ह्रास आउँछ। त्यस्तै कुनै कुराको चाहिने भन्दा बढी प्रतिक्रिया दिनु वा नदिनु, तनाव र एन्जाइटीको स्तर बढ्नु, डिप्रेसन, मांसपेशी दुख्नु, मन अशान्त हुने र टाउको दुख्ने जस्ता समस्या हुन्छन्। त्यसैगरी आघात र भावना बीचको सम्बन्ध के हो त? सबैले कुनै न कुनै बिन्दुमा चोट वा आघात अनुभव गर्छन्। ती आघात बिछोड वा छोटपत्र, आत्मीय व्यक्तिको मृत्यु वा हत्या, दीर्घरोग, विभेद, शोषण र अत्याचार, प्राकृतिक प्रकोप, हिंसा लगायत पर्छन्। यसले संवेगात्मक रूपमा स्मरण शक्तिको कार्य प्रक्रियामा दखल दिन्छ। यस्ता भावना सही रूपमा दिमागले आफ्नो हातमा लिन सक्दैन। जब यो दिमागमा बस्छ तब आश्चर्य हुने खालको प्रतिक्रिया दिमागले दिन्छ, जसका कारण शरीरमा झन्झन गरेको अनुभव हुन्छ। दिमागलाई भारीपन लाग्छ। मस्तिष्कले दर्दनाक सम्झनाहरूलाई चित्र वा शरीरको संवेदनासँग जोडिदिन्छ र यो दिमागमा फ्ल्यासब्याकको रूपमा बस्छ। यसलाई वियोग भनिन्छ। यी स्मरण शक्तिमा नमिठो सम्झना बस्छ। यसबाट छुटकारा पाउन आघात के कुराले पुगेको हो, कस्तो थियो उल्लेख गर्नुपर्ने हुन्छ, किनकि आघात बारेमा अनुभव भएको कुरा स्पष्ट तरिकाले व्यक्त नगरेमा मस्तिष्क शान्त पार्न र स्थिति सामान्य बनाउन असम्भव जस्तै हुन्छ। त्यसैगरी यी भावनाहरूलाई कसरी मुक्त गर्ने त? यस्ता भावनाहरूबाट मुक्त हुन रुनुपर्छ, चिच्याउनुपर्छ, हाँस्नुपर्छ, तकियामा हान्नुपर्छ भन्ने होइन। त्यसका लागि आफूमा हाबी भइरहेको भावना बारेमा बुझ्ने, आघातलाई स्वीकार गर्ने र अघि बढ्ने प्रयास गर्ने, त्यसलाई कसरी छायामा पार्न सकिन्छ त्यसतर्फ ध्यान दिन सकिन्छ। त्यसैगरी भावनालाई बुझ्ने प्रयास गर्ने, आफ्नो दिमागमा आइरहेको भावनाको संसारलाई जति बढी बुझियो त्यति स्वस्थ तरिकाले भावनालाई पचाउन सकिन्छ। दबाइएको कतिपय भावनाले दिमागमा हान्छ, तर त्यो कस्तो भावना हो जसले दिमाग र शरीरलाई हरेक पक्षबाट कमजोर अनुभव गराइरहेको बुझ्न नसक्ने हुन सक्छ। ती भावनाहरू कसरी हाबी भइरहेका छन् र कसरी नियन्त्रण गर्न सकिन्छ भनेर मनोचिकित्सकको परामर्श लिएमा काफी हदसम्म जीवन सरल बन्छ। त्यस्तै माइन्डफुलनेसको असभ्यताले आफूलाई नियन्त्रणमा राख्न र बुझ्न समेत सहयोग गर्छ। त्यसैगरी विगतको आघातको सामना कसरी गर्ने त? कतिपय बाल्यकालका तिता अनुभवलाई कसैलाई नभनी हामी वर्षौंसम्म बोक्छौँ। कहिलेकाहीँ जुन झलझली याद आउन सक्छ, जस्तै मानसिक, भावनात्मक, शारीरिक दुर्व्यवहार, उपेक्षा, अभिभावकबाट अलग, धम्की आदि। यी समाधान नगरीका बाल्यकालका आघात धेरै तरिकाले देखा पर्न सक्छ। फलस्वरूप त्यस्ता बालबालिकामा पछिसम्म अरूलाई दोष लगाउने, सानो कुरामा निराश, अवसाद र सामाजिक गतिविधिबाट पछि हट्ने बानी बस्छ। सानो बेलामा पाउनुपर्ने कुरा अब पाइँदैन भन्ने हिसाबले चल्न सिक्नुपर्छ। ती आघात अनुभवलाई जहाँको त्यहीँ छोड्ने र अघि आउने जीवनबारेमा सोच्न अभ्यास गर्नुपर्छ। त्यसका लागि नजिकको व्यक्तिसँग लुकेका अनुभव साट्न सकिन्छ, सकिँदैन भने मनोपरामर्श लिन सकिन्छ। यस्तै अरू केही अभ्यास छन् जसले आघातसँगै आउने नकारात्मक भावनालाई व्यवस्थापन गर्न सक्छ। यसका उपायहरू के के छन् त? नम्बर 1, कुनै कुराले मन खान थाल्यो भने बिस्तारै बिस्तारै लामो सास नाकबाट तान्ने र मुखबाट फाल्ने गर्ने अभ्यास गर्न सकिन्छ। नम्बर 2, दिमागलाई आराम दिन मोबाइल वा टिभी हेर्ने जस्ता उत्तेजक गतिविधिबाट रातको समयमा ब्रेक लिनुपर्छ। नम्बर 3, आफ्नो मुडबारेमा डायरीमा लेख्ने अभ्यास गर्ने। मुड एक्कासी किन परिवर्तन भयो भनेर लेख्न सकिन्छ। यसले भावना पोख्न, स्वनियन्त्रण र आत्ममूल्याङ्कन गर्न सहज पार्छ। नम्बर 4, कुनै घटनाको स्मरणले एन्जाइटी भइरहन्छ भने खाली समय सदुपयोग गर्न घुम्न जाने, बिहानको समयमा 15 मिनट घुमफिर गर्ने वा व्यायाम गर्ने अभ्यास गर्नु उपयुक्त हुन्छ। शारीरिक गतिविधि सक्रिय राख्दा न्युरोट्रान्समिटरहरू सक्रिय हुन थाल्छ, जसले दिमागलाई आराम दिन्छ। त्यस्तै घुम्न निस्कने जस्ता अभ्यास गर्न सकिन्छ। नम्बर 5, घरमा कसैलाई त्यस्तो समस्या भए के कस्तो विचार आइरहेको छ भनेर सोधपुछ गर्ने। त्यस्तै उनीहरूमा आत्महत्या गर्ने सोचबारेमा पनि सुरक्षित महसुस गराउँदै सोध्न सकिन्छ। यदि त्यस्तो योजना रहेको पाइमा चिकित्सकलाई देखाउनुपर्छ। तपाईँले यस्ता सावधानीका उपाय पनि बेलैमा अपनाउनु भयो भने कसैको ज्यान समेत बचाउन सकिन्छ। तपाईँ आफैलाई पनि यस्तो समस्या छ भने हामीले बताए अनुसारका काम गर्नुहोला। मनोचिकित्सकसँग परामर्श पनि लिनुहोला। दर्शक महानुभावहरू, आजको खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गरी साथ दिनुहोला। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।